हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौँ। सजायको भागीदार बनाउनुपर्छ, छानबिनको भागीदार बनाउनुपर्छ भन्ने अनि सरकार त्यसलाई निकाल्ने, यो निस्कने होइन। बरु सरकार निस्किन सक्छ तर यो बुँदा निस्कँदैन। संसदमा के पेश भएको छ भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने अभिप्रायले ल्याइएको विधेयक, एउटा विधेयक ल्याइएको भन्ने पुष्ट छ, अपुष्ट छ, खबरदार हुँदैन, नो, असम्भव, असम्भव। यो देश गरिब भएको धेरै कारण मध्येको एउटा कारण भ्रष्टाचारीहरूले चुसेको हो। हामी यसलाई छोड्दैनौँ। यो गलत। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्वीकार्य छैन, मान्य छैन। यस्तो नचाहिने कुरा ल्याएर यो यदि सही हो भने म यसको आधिकारिकता हेर्छु। यदि यो समाचार सही हो भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने होइन। यस्तै पर्यो भने धेरै कठोर, म आफ्नो मुखबाट त्यो शब्द निकाल्न चाहन्न, तपाईँ आफ्नो मनमा सोच्नुहोला, त्योभन्दा कठोर सजायको व्यवस्था हुनुपर्ने हुन्छ। अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ। यो विश्वास हामीले यसै लिएका होइनौँ। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि, झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले भन्दै आएको छु, यो शिर त्यो वृद्ध बाबाहरूले आशीर्वाद दिँदाखेरि मात्र झुक्ने हो, अरू कसैसँग झुक्नेवाला छैन। निर्धक्क भएर बस्नु होला। राजनीतिको यो मैदानमा आइसकेपछि, यो फोहोरको डङ्गुरमा आइसकेपछि, यो जुवाको खाल जस्तो राजनीतिमा आइसकेपछि, यो खालमा बसिसकेपछि एक दुई चाल त चल्नुपर्छ होला, तर त्यो एक दुई चालका भरमा हाम्रो मूल्याङ्कन नगर्नु होला, किनकि अब यो एक दुई चाल नचलिकन त यो डङ्गुरभित्र कसरी टिक्ने होला र। त्यसैले केही न केही चाल त हामीले चल्नै पर्ने हुन्छ, तर त्यो चाल नेपाली जनतालाई धोका दिने चाल हुँदैन, यो देशलाई धोका दिने चाल हुँदैन, यी तमाम मान्छेहरूलाई बाहिर्याउने चाल हुनेछ जसले भ्रष्टाचारको खाडलमा यो देशलाई पारे। चुनावी अभियानमा कैयौँ घरहरूमा, चोकहरूमा, पसलहरूमा जाने कार्यक्रम साथीहरूले बनाउँदा बनाउँदै पनि छेउमै पुगेर अलि पर दुई कदम पनि पुग्न सकिएन होला। तपाईँको हातमा बसेको फुल ओइलायो होला, तपाईँ कति मायाले आइपुग्छ होला, एउटा माला लगाइदिउँला, एक चिम्टी अबिर पनि लगाइदिउँला भनेर बस्नुभएको थियो होला। हामी छेउैबाट गयौँ होला, थाहा पाएनौँ कि दुई चार पटक पुग्दा पनि तपाईँको घर दैलोमा पुग्न भ्याएनौँ कि। तपाईँको घरमा ओइलाएको फुल छ भने त्यो ओइलाएको फुललाई तपाईँ जसलाई मान्नुहुन्छ, मन्दिर, मस्जिद, गुम्बा, चर्च, त्यहीँ चढाइदिनु होला। हामी तपाईँको लागि देशको भविष्यलाई सुगन्ध ल्याउनको निमित्त, त्यो फुल जस्तै वासना आउने बनाउनको निमित्त काम गर्नेछौँ। गत चुनावमा मलाई एउटा तितो अनुभव भयो। प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो यहीँ नजिकैको। चुनाव प्रचारमा हाम्रो गाडीमाथि तोडफोड भएको थियो अघिल्लो चुनावमा। त्यो तोडफोड भएको गाडी देखेर, त्यो समाचार सुनेर उहाँले तोडफोड गर्ने समूहलाई कराउँदै हुनुहुन्थ्यो, गाली गर्नुभयो, किन यसरी एउटा चुनाव लड्न आएको मान्छेलाई हाम्रो समर्थनमा उनीहरूले गरेको नराम्रो कामको गाली गर्दा उहाँलाई हृदयघात भयो, उहाँको निधन भयो। म परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। म हरेक पटक यहाँबाट जाँदा त्यो घरमा छिरेर जाने कोसिस गर्छु र चिन्ता नगर्नुहोला, यो क्षेत्रको निर्वाचित सांसद भइसकेपछि उमेरले सानो भए पनि मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको हरेक सुख दुःखमा साथमा छु, चिन्ता नगर्नुहोला। तपाईँको छोरो घरमा बुढा वृद्ध आमा हुनुहुन्छ, आमा चिन्ता नगर्नुहोला, तपाईँको छोरो अझै जिउँदैछ, चिन्ता नगर्नुहोला। अहिले त अत्याधिक मत लिएर आएको छ, चिन्ता गर्नु पर्दैन। दुःख सुख मिठो मसिनो सँगै खाउँला, जसरी सकिन्छ बाँकी जिन्दगी राम्रोसँग बिताउने कोसिस गरौँला। मैले सम्झनै पर्ने एउटा नाम यो मुगलिनमा भन्नै पर्ने हुन्छ। आइसल्यान्डबाट भोट हाल्न मात्र अघिल्लो वर्ष पटक चुनावमा आउनुभएको थियो, भोट मात्र हाल्न आउनुभयो। तोडिएको गाडी पनि बिचरा उहाँकै गाडी तोडिएको थियो, आफ्नै खर्चमा हामीलाई अझ सहयोग गरेर आउनुभयो। कति ठुलो घाटा लाग्यो, गाडी तोडियो। यसपटक त वाक्क हुनुभयो होला नेपालको राजनीति भनेको, फेरि झुल्किनु भएको छ। म गोपाल गुरुङजी आउनु भएको छ, म गोपालजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो साथ पाइरहियो भने हाम्रा लागि अत्यन्त गर्वको विषय रहनेछ। यस्तै साथ र यस्तै मायाले हो हामीले यो यात्रा जति कठिन भए पनि पुरा गर्छौँ भनेर लागेको। अब सरकारमा हिजो हामी सहभागी हुनुपर्दा हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा बुँदा थियो, यहाँहरूलाई थाहा छ, जुन हामीले तपाईँसँग भोट माग्दाखेरि भनेका थियौँ। हामीले भोट माग्दा भनेका थियौँ कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ हामीलाई। तपाईँले हामीलाई भोट दिनुभएको र सरकारमा सहभागी हुँदा लिपिबद्ध गरेर लेखेर हामीले यो माग राख्यौँ र सरकारले त्यतिखेरको न्यूनतम साझा कार्यक्रममा यो लेख्यो कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनेछ। त्यो लेखिएको कागजमा, त्यो न्यूनतम साझा कार्यक्रममा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ, पूर्व प्रधानमन्त्री केपी ओलीको हस्ताक्षर छ, जनमत पार्टीका डाक्टर सीके राउतको हस्ताक्षर छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको हस्ताक्षर छ र मेरो हस्ताक्षर छ, अन्य साथीहरूको हस्ताक्षर छ। सबैको हस्ताक्षर भएको त्यो न्यूनतम साझा कार्यक्रमको त्यो लाइन कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने त्यो लाइन, त्यो अंश अहिले सरकारले बनाएको न्यूनतम साझा कार्यक्रममा हटेछ, नगर्ने रे, अब हटेको रहेछ। हटेको मात्र होइन, मैले चुनावी प्रचारमा रहँदा हालै म यसको आधिकारिकता खोजिरहेको छु भनिएको रहेछ। संसदमा के पेश भएको छ भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने अभिप्रायले ल्याइएको विधेयक, एउटा विधेयक ल्याइएको भन्ने पुष्ट छ, अपुष्ट छ। खबरदार, हुँदैन, नो, असम्भव, असम्भव। यो देश गरिब भएको धेरै कारण मध्येको एउटा कारण भ्रष्टाचारीहरूले चुसेको हो। हामी यसलाई छोड्दैनौँ। यो गलत। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्वीकार्य छैन, मान्य छैन। यस्तो नचाहिने कुरा ल्याएर यो यदि सही हो भने म यसको आधिकारिकता हेर्छु। यदि यो समाचार सही हो भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने होइन, उस्तै पर्यो भने धेरै कठोर, म आफ्नो मुखबाट त्यो शब्द निकाल्न चाहन्न, तपाईँ आफ्नो मनमा सोच्नुहोला, त्योभन्दा कठोर सजायको व्यवस्था हुनुपर्ने हुन्छ। भ्रष्टाचारका कारणले आज यो देशको अर्थतन्त्र यस्तो अवस्थामा पुगेको छ। हरेक सूचकहरू तल झरेका छन्, मानिसको जीविका खलबलिएको छ, जनजीवन त्रासमा गएको छ। अनि कुनै पनि कालखण्डको भ्रष्टाचारलाई हामी सजायको भागीदार बनाउनुपर्छ, छानबिनको भागीदार बनाउनुपर्छ भन्ने, अनि सरकार त्यसलाई निकाल्ने, यो निस्कने होइन, बरु सरकार निस्किन सक्छ तर यो बुँदा निस्कँदैन। यो कुरामा म स्पष्ट पार्न चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले अर्थतन्त्रका धेरै कुराहरू नबुझे पनि दुईवटा कुराहरू थाहा यहाँहरूलाई बताउन चाहन्छु। एउटा कुरा, यो देश समृद्ध बन्न सक्ने कैयौँ पूर्वाधारहरू छन्, कैयौँ आधारहरू छन्। यो देशको समृद्धिलाई यदि राम्रा नीति बनाउने हो भने कसैले रोक्न सक्दैन। यो देशको ढुकुटी भरिन सक्छ, खोक्रो भएको ढुकुटीलाई भर्न सक्छौँ, त्यसलाई भर्नुपर्छ। तर यो देशको ढुकुटीलाई रित्याउनेहरूलाई छाड्न त भएन नि। यो एउटा मुद्दा हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यसैले यो दुईवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। यसमा मैले यहाँहरूलाई सचेत पनि गराउन चाहेको छु र हाम्रो पार्टी यसमा अत्यन्त संवेदनशील भएर र निर्मम भएर खडा हुन्छ, त्यो पनि म यहाँहरूलाई यही मञ्चबाट जानकारी गराउन चाहन्छु। र फेरि एकपटक राजनैतिक रूपमा जित हासिल गर्नुभएका रमेश खरेलजीलाई 12-2 का लागि म बधाई दिन चाहन्छु र आगामी दिनको यात्रा सुखद रहनेछ। ढिलो चाँडो तपाईँ हाम्रो भेट गरिमामय संसदमा हुने नै छ, म यही भन्न चाहन्छु। र भर्खरै निर्वाचित हुनुभएका हाम्रो पार्टीका नेता अर्थविद माननीय डाक्टर स्वर्णिम वाग्लेलाई म हृदयभरिको बधाई दिन चाहन्छु। आफ्नो पार्टीको तर्फबाट, मतदाताका तर्फबाट, सबैका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ठाउँ हाम्रो छिमेकी जिल्लाहरू भएका हुनाले केही योजनाहरू त हामीले सँगै मिलेर बनाउनु पर्नेछ। तनहुँ र चितवनलाई जोडिने र जोड्ने धेरै ठाउँहरू छन्, ती कुराहरूमा हामी अगाडि बढ्नेछौँ, सँगै काम गर्नेछौँ, सिङ्गो देशको विकासको खाका र योजना बनाउनेछौँ। यो वर्ष योजना बनाउने वर्षका रूपमा मैले भनेको छु। यो वर्ष हामी योजनाहरू बनाउनेछौँ। यो मुलुकको भविष्य कुन ढङ्गले लिएर जाने, अर्थतन्त्रलाई कसरी सुधार गराउने, उद्योग कल कारखानाहरूलाई सुचारू कसरी गराउने, रोजगारी कसरी सृजना गर्ने, स्वास्थ्य र शिक्षामा महत्त्वपूर्ण योगदान दिनका लागि संसदमा कस्ता किसिमका कानुनहरूलाई लिएर जाने, यस विषयमा हामी केन्द्रित रहनेछौँ। र विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको मताधिकार कसरी सुरक्षित गर्ने, उहाँहरूले भोट हाल्न पाउनुपर्छ। नोट चल्ने भोट नचल्ने भन्ने कुरा हुँदैन, उहाँहरूलाई पनि भोटमा ल्याउनुपर्छ भन्ने कुरामा हामी जोड दिनेछौँ। यति धेरै माया र विश्वास गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँको विश्वास कहीँ खेर जाने छैन, कहीँ पनि खेर जाने छैन। एक एक भोटको महत्त्व बुझेर एक एक भोटलाई सम्मान गर्दै हामी अगाडि बढ्नेछौँ र यो यात्रामा हामीलाई जस्तोसुकै परिस्थितिमा पनि विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्ना विरुद्धमा, पार्टीका विरुद्धमा आएका उजुरीहरू, मुद्दाहरू लड्दा लड्दा थाकेका हामीलाई तपाईँहरूले सबै मुद्दामा एकैपटक जिताइदिनु भएको छ, सर्वाधिक मतान्तरले जिताइदिनु भएको छ। बस यही हो, यो जित हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण जित हो। यो जितलाई हामी यो एउटा युगको जित बनाउन तल्लीन भएर काम गर्नेछौँ र अन्त्यमा यति धेरै मतान्तरबाट जिताएर एउटा ठुलो जिम्मेवारी दिनुभएकोमा फेरि पनि यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।